मान्छेले चढ्यो रे नि त 8000 मिटर अग्लो हिमाल हो र होइन, यो के भयो, संसार उल्ट्यो भन्ने खालको यस्ता यस्ता विभिन्न खालका जुन र्युमर भन्छौँ नि हामी, त्यो र्युमर फैलियो अरे क्या संसारमा। एकचोटि इन्टरनेट भएको भए त एक मिनटमा हुन्थ्यो, त्यो पत्र पत्रिकामा आउने भएको हुनाले पत्र पत्रिकाले त एक महिना पछाडि पुग्छ।
हुँ, अँ,
फलानु दधि सापकोटालाई दिनु भनेर कसैको हातबाट उहाँले पठाउनु भएछ। त्यो किताब मसित छ।
उहुँ,
अनि त्यो किताब पढ्दै जाँदाखेरि मलाई कहाँ गएर रोकिएँ एक ठाउँमा चाहिँ भने मलाई खासमा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको लेतेमा मर्न मन लाग्थ्यो भनेर लेख्नु भएको छ।
आहा।
त्यो छ त्यो किताबमा। राजा वीरेन्द्रले चाहिँ ल हामीलाई पनि कृषिको विकास गर्न मन लाग्छ तिम्रो देशमा जस्तै, के गर्नुपर्छ, म सिक्छु पनि, मलाई सिकाउनु भन्नुभएको थियो अरे कि।
कति भोक होइन उहाँहरूमा, सिक्ने भोक, त्यो सरलता।
हो हो,
त्यो बेला युवराज हुँदाखेरि पनि त्यसरी कृषि फार्महरूमा गएर सिक्नुभयो उहाँले।
तेन्जिङ शेर्पा र उसले हिमाल चढेको बेलामा त्यो गीत चाहिँ नेपालमा सडक सडकमा गाइएको थियो अरे होइन।
ए
ठुलो सेलिब्रेसन भएको थियो सडक सडकमा उहाँले भन्नुहुन्थ्यो।
अँ।
पाटनतिर पनि, अनि कुपन्डोल पनि सम्झिनु भएको रहेछ, कुपन्डोल यहाँ, अनि कता कता बर्मलतिर पनि मैले धेरै ठाउँमा सडक सडकमा गाइएको थियो त्यो गीत भन्नुहुन्थ्यो उहाँले। 25,000 घन्टा नेपाली आकाशमा हेलिकप्टर उडाउनु भयो। अनि त्यो हेलिकप्टर उडाउँदाखेरि उहाँले एउटा नेपालको नक्सा चाहिँ त्यो कागजमा जुन हाम्रो जो भित्तामा राख्ने चलन थियो नि, त्यो नक्सा रहेछ उहाँसँग, टुक्रै टुक्रा भएको के त्यो खुम्चिएको, त्यसमा टेप टाँसेर राख्नुभएको छ। अहिले पनि त्यही हेर्नुहुन्छ उहाँले।
नमस्ते दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा एकजना लेखकलाई बोलाएका छौँ, दधि सापकोटा। यति भनेपछि मैले चिनाइरहनु पर्दैन, उहाँका थुप्रै किताबहरू तपाईँको मनमा पक्कै पनि आयो होलान्। दुखेको युरोप, त्यो नेपाल, जीवगाथा, ज्ञानिका, पन्छी जगत, वनको वैभव लगायतका किताबहरू प्रकाशित छन् र हालै मात्र त्यो नेपाल किताब उहाँको फ्रेन्च भाषामा अनुवाद भइरहेको छ। 2011तिरै छापिएको यो किताब भर्खर मात्र केही दिन अघि मात्रै नेपाल पर्यटन बोर्डमा सार्वजनिक कार्यक्रम भएको थियो, यसको फ्रेन्च भाषामा अनुवाद भइरहेको छ। आज लेखक दधि सापकोटासँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई दाइ। नमस्ते। एकदमै इन्फर्मल कुराकानी गर्न मन छ तपाईँसँग। हुन त यो त्यो नेपाल किताब मैले पनि 2011-12तिर मेरो हात परेको थियो, दुखेको युरोप र त्यो नेपाल। त्यो बेला पढियो, बिचमा लामो ग्याप पनि भयो, अहिले फ्रेन्च भाषामा अनुवाद भइरहेको छ यो किताब। यहीँबाट सुरु गरौँ जस्तो लाग्यो। यसमा 29 जना पात्रको बारेमा लेखिएको छ जो नेपाललाई माया गर्ने, नेपालका हिमालहरू चढेका, राजा वीरेन्द्रसँग भेटिएका पात्रहरूको रोचक बयान छ यो किताबमा। यो किताब लेख्ने सोच कहाँबाट आयो, कसरी आयो?
खासमा म चाहिँ 2002 सालमा फ्रान्स पुगेपछि एउटा नेपाली कार्यक्रममा मलाई निम्तो गर्नुभएको थियो दूतावासमा। अनि उहाँहरूलाई चाहिँ म पत्रकार हो भनेर थाहा रहेछ। अनि उहाँहरूले चाहिँ त्यहाँ भएको केही मान्छेहरूलाई अरूलाई पनि थाहा रहेछ। अनि पत्रकारिताको अलिअलि कुराकानी हुँदाखेरि ओहो तपाईँ त लेख्ने मान्छे, मोरिस हेर्जोग पनि हुनुहुन्छ, एरिक भ्याली पनि हुनुहुन्छ, अनि राजालाई पढाउने मास्टर पनि हुनुहुन्छ नि, तपाईँलाई थाहा छ भनेर यस्तो यस्तो खालको केही पात्रहरूको बारेमा मलाई सुनाउनु भयो। अनि त्यो भएपछि मलाई चाहिँ अलिकति दिमागमा पुङ्ग हिर्कायो के, ओहो सके त किताबै लेखे राम्रो हुन्थ्यो होला, नसके पनि त्यो मान्छेहरूको कथाहरू उहाँहरूलाई भेटेर चाहिँ कुनै पत्र पत्रिकामा अखबारमा चाहिँ लेख्न पाए रोचक हुन्थ्यो, नेपालीहरूलाई पनि थाहा पाउँथे होइन, अनि र नेपालको एउटा इतिहास चाहिँ त्यहाँ दस्तावेजीकरण हुन्थ्यो होला भन्ने लाएर अनि त्यसपछि अनि मैले अलिकति को छन् त भनेर खोज्न थालेको हो। अनि खोज्दा खोज्दै किताब सुरु गरेको चाहिँ खास त्यसरी नै हो।
म चाहिँ पछिल्लो समय तपाईँका किताबहरूसँग यति प्रेममा परेँ कि एकैचोटि म तपाईँका 3वटा किताब पढिरहेको छु, त्यो नेपाल, वनको वैभव, जीवगाथा। मलाई रातको निन्द्रा पनि चोरे यी किताबहरूले। रातको 2 बजेसम्म पनि म तपाईँका किताबहरू पढिरहेको छु, बिहान बिउझँदा पनि पढिरहेको छु, पठाउमा इनड्राइभ चढ्दाखेरि त्यो बाइक पछाडि बस्दाखेरि पनि किताब पढिरहेको छु। यसरी मलाई कुनै किताबहरूले तानेका थिएनन्। त्यो हुनुको एउटै कारण हो यसको भाषा शैली, रोचक विषयवस्तु र ऐतिहासिक पात्र हो। अब त्यो नेपाल पात्रमा यस्ता पात्रहरू छन् जो मोरिस हर्जोग, जसले अन्नपूर्ण हिमालको आरोहण गर्नुभयो पहिलोपटक, जसको सम्बन्ध भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूसँग पनि थियो, जसलाई नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले सम्मान गर्नुभएको थियो, जसको किताब एकताका बाइबलभन्दा बढी बिक्री भएको थियो। त्यस्ता ऐतिहासिक पात्र मोरिस हर्जोगलाई यहाँले भेट्नुभयो। उहाँसँग भेटको त्यो अनुभव सुनाउन।
मोरिस हेर्जोग त्यही अन्नपूर्ण हिमाल चढ्ने उहाँ पनि हुनुहुन्छ भनेर मलाई जुन दिन त्यो कार्यक्रममा, पेरिसको कार्यक्रममा भनियो, त्यसपछि मैले खोज्ने कोसिस गरेँ। अनि मलाई भेटाउन चाहिँ सुरुमा अलि गाह्रो भयो। तर पछि मैले के गरेँ भने गुगलमा अलि राम्रोसँग खोजेपछि उहाँ चाहिँ पेरिसको नजिकै बस्नुहुन्छ भनेर मैले थाहा पाएँ, नुई सुरसेन भन्ने ठाउँमा। त्यसपछि मैले चाहिँ उहाँलाई एउटा उहाँको घरको ठेगाना पत्ता लगाएपछि मैले उहाँलाई हातैले चिठी लेखेर पठाएँ, म यस्तो खालको मान्छे हो, म तपाईँलाई भेट्न चाहन्छु, म एउटा नेपाली हो, यस्तो हो भनेपछि उहाँले चाहिँ सेक्रेटरीलाई फोन गर्न लगाउनु भएछ। अनि उहाँले के भन्नुभयो भने तपाईँको इमेल चाहिँ मोरिस हेर्जोग महाशयले पाउनु भएको छ, तपाईँलाई चाहिँ उपयुक्त समयमा उहाँले भेट्नुहुन्छ भनेर खबर गर्नुभयो। अनि एकदम खुसी लाग्यो क्या मलाई त है, मैले त्यसरी भेट्छु जस्तो पनि लागेको थिएन। अनि उहाँले भेट्न बोलाउनु भयो, हामी गयौँ दुवैजना, म र श्रीमती पनि गयौँ, अनुरागजी पनि जानुभयो। अनि उहाँको घरमा बसेर हामीले पहिला हाम्रो तपाईँहरू के हो, कस्तो हो, कसरी आउनुभयो, एकदम चाख राख्नुभयो क्या उहाँले नेपाली भनेपछि। अनि हामी चाहिँ तपाईँसित कुरा गर्न चाहन्छौँ, भेट्न चाहन्छौँ, तपाईँको अनुभव चाहिँ एउटा किताबमा हामी लेख्न चाहन्छौँ भनेर भन्यौँ हामीले। अनि त्यही सिलसिलामा उहाँले के पनि भन्नुभयो भने उहाँको चाहिँ अन्नपूर्ण हिमाल चढेको किताब मेरो चाहिँ अमेरिकामा 6 महिनासम्म चाहिँ बाइबलभन्दा बढी बिक्री भएको हो, त्यो किताब चाहिँ नेपालीले चासो राखेनन् भनेर उहाँले अलिकति अलिक खल्लो महसुस पनि गर्नुभएको थियो। त्यसपछि हामीले त्यो किताबको लागि मैले निरज भाइलाई भने त्यो किताब चाहिँ छाप्नुपर्छ नेपालीमा। त्योभन्दा पहिला त्यो किताब छाप्नलाई अरूले पनि कोसिस गर्नुभएको रहेछ। अनि मैले त्यति भनेपछि चाहिँ ल नि त पुलको काम गर्नु पऱ्यो भन्नुभयो। अनि त्यसरी मिलाएर उहाँको श्रीमतीसँग त्यो भनौँ न त्यो के भन्छ त्यसलाई चाहिँ इजाजत लिएर त्यो मोरिस हेर्जोगको त्यो किताब पनि आयो। तर दुःखको कुरा के भने उहाँ चाहिँ बितिसकेपछि बल्ल आयो त्यो किताब। र मैले उहाँलाई के भनेको थिएँ भने तपाईँ यो किताब हामी कोसिस गर्छौँ भनेको थिएँ। अनि उहाँले चाहिँ अब नेपालीले भनेपछि यो किताब चाहिँ म एउटा लेख्न चाहन्छु, तपाईँको गर्न चाहन्छु भनेपछि अनि उहाँले समय दिनुभयो। फेरि हामी गयौँ अनि उहाँसँग भेटेर हामीले चाहिँ अन्नपूर्णको उहाँको जिन्दगी के गर्नुभएको छ, कसो गर्नुभएको छ भनेर उहाँले चाहिँ हामीलाई एउटा इन्टरभ्यू दिनुभयो। र पछि त्यसको मैले इन्टरभ्यू लिइसकेको केही समय पछाडि म रनेसन्स आफै अन्नपूर्ण भन्ने एउटा किताब लेख्नुभएको छ उहाँले। त्यो भनेको के हो भने अन्नपूर्ण हिमाल आरोहण गरिसकेपछि मैले पुनर्जीवन पाएँ भन्ने हो त्यसको खास नेपालीमा भन्दाखेरि। अनि त्यो मलाई उहाँले चाहिँ त्यो सही गरेर दिनुभएको छ क्या त्यो किताब, फेरि सम्झेर कार्यक्रममा जान पाइनँ, तर यो चाहिँ नेपालीलाई फलानु दधी सापकोटालाई दिनु भनेर कसैको हातबाट उहाँले पठाउनु भएछ। त्यो किताब मसित छ। अनि त्यो किताब पढ्दै जाँदाखेरि मलाई कहाँ गएर रोकिएँ एक ठाउँमा चाहिँ भने उहाँलाई चाहिँ मलाई खासमा चाहिँ के अरे अन्नपूर्ण संरक्षण क्षेत्रको लेतेमा मर्न मन लाग्थ्यो भनेर लेख्नु भएको छ। त्यो छ त्यो किताबमा। अब त्यो किताब पनि नेपालीले छाप्नुपर्ने हो, तर अब अहिलेसम्म कोसिस पनि भएको छैन होला होइन, अब कसैलाई थाहा पनि छैन होला, तर मसित चाहिँ छ त्यो किताब, फ्रेन्च भाषामै छ।
फ्रेन्च भाषामै छ।
उहाँले त्यो किताबमा चाहिँ अनि त्यसपछि उहाँको त्यो फ्रान्सिस the Noel भन्ने जो यहाँ आवासीय राजदूत हुनुहुन्थ्यो त्यो बेला नेपालको, सायद उहाँ पहिलो आवासीय राजदूत हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। अनि उहाँले नै त्यो अन्नपूर्ण टोलीको व्यवस्था गर्नुभएको थियो कि त्यो भारतमा हुनुहुन्थ्यो त्यतिखेर, भारतीय राजदूतावासमा, फ्रान्सको भारतीय स्थित राजदूतावासमा। अनि यो शेर्पाहरू खोज्ने, भरियाहरू खोज्ने होइन, यो सबै कामहरू चाहिँ उहाँले गर्नुभएको थियो। अनि उहाँले पनि सही गर्नुभएको रहेछ कि त्यो किताबमा उहाँले पनि सही गर्नुभएको रहेछ त्यो कार्यक्रममा गएको हुनाले। अनि त्यो किताबलाई चाहिँ मैले एकदम जतन गरेर राखेको छु है।
कुनै दिन पक्कै यो नेपालीमा आउला, त्यो आशा गरौँ।
अब हजुर आशा गरौँ त्यो नेपालीले छाप्नुपर्छ जस्तो लाग्छ मलाई।
बाइबलभन्दा बढी बिकेको मोरिस हर्जोगको किताब भनेको गत वर्ष नेपालीमा आएको होला।
हजुर फाइन प्रिन्टले ल्याएको छ नि।
अन्नपूर्ण।
हजुर,
एकदम हाइली रिकमेन्डेड किताब हो उहाँहरूको।
एकदमै। त्यो कस्तो भने हिमाल सम्बन्धी चिनेको मान्छे यदि कोहीसँग कुरा गर्यो भने हिमाल नेपाल सम्बन्धी त्यो किताब नसुन्ने त कोही पनि हुँदैन। त्यो धेरै भाषामा पनि छ होइन। त्यही भाषाको त्यही अन्नपूर्ण जुन किताब चाहिँ उहाँले लेख्नुभयो त्यो मैले जर्मन भाषाको किताब पनि सायद मसित कतै छ होला, एकजनाले मलाई दिनुभएको थियो स्विजरल्यान्डमा। म एकजनासँग इन्टरभ्यू गर्दै थिएँ, नेपाल प्रेमी स्विस, जसले पोखरादेखि बागलुङको सडकको चाहिँ इन्जिनियरिङ गर्नुभयो, उहाँसँग मैले इन्टरभ्यू गर्दै थिएँ नेपाल बारेमा। अनि उहाँले चाहिँ त्यो किताब जर्मन भाषामा निकालेर मलाई देखाउनु भयो। अनि उहाँले पनि त्यही किताब पढेर नेपाल बारे थाहा पाउनु भएको रहेछ।
यो पुस्तकमा अरू पनि निकै नै रोचक पात्रहरू छन्। 29 जनाका कथाहरू समेटेका छन्, जसमा राजा वीरेन्द्रसँग पारिवारिक उठबस हुने व्यक्तिका कथाहरू पनि छन्। यस्तै राजासँग सङ्गत गर्ने पात्रहरूदेखि गाउँमा रमाउने राजाका मास्टर भन्ने पात्रहरू पनि छन्। वीरेन्द्र राजाले फ्रान्स भ्रमण गर्दाखेरिका जो जो भेट्नुभयो ती पात्रलाई भेटेर लेख्नुभएको छ यहाँले। यो कथा सुनाउन वीरेन्द्रसँग पारिवारिक उठबस गर्ने, गाउँमा रमाउने राजा वीरेन्द्रका मास्टर, उहाँको कथा सुनाउन ती पात्रलाई कसरी भेट्नुभयो?
खासमा कस्तो हो भने एउटा एकदम कुनै कतिपय देशको सम्बन्ध भनेको चाहिँ एउटा साधारण खाले मान्छेहरूले पनि बनाउँदो रहेछन्, त्यो पुलको काम गरिँदो रहेछन्। त्यो प्रसङ्ग चाहिँ यहाँ खास छैन कि जस्तो लाग्छ मलाई, म सुनाउँछु तपाईँलाई। राजा महेन्द्र चाहिँ राजा महेन्द्र अथवा राजपरिवारका सदस्यहरू चाहिँ युरोप जाने चलन रहेछ पहिला। किन भन्दा फेन्सिकन साडी भन्ने एकदम प्रसिद्ध साडी किन्न दरबारका मान्छेहरूलाई। अनि त्यो साडीको पसले एकजना मिस्टर एरिगुवा भन्ने चाहिँ रहेछन् पेरिसमा, त्यो म्याडलेन भन्ने ठाउँमा रहेछ उहाँको पसल। अनि त्यो साडी किन्न जाँदा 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 राजपरिवारको मान्छेसँग त्यो एरिगुवा भन्ने पसले, साडी पसलेसँग भेट भएछ, कुरा भएछ। कुरा भएपछि दुईतर्फी कुरा भयो होला, तिमीहरू कस्तो देशमा यताउति कहाँ आएको के गरेको भन्दाखेरि नेपालमा त विदेशी आउँदैनन्, विदेशीहरूलाई भिसा पनि दिइन्न होइन। अब राजा वीरेन्द्रले निम्ता गरेर बोलाएको मान्छेलाई नै तपाईँ चाहिँ काठमाडौँदेखि मुगलिनसम्म मात्रै जानु, पोखरासम्म जानु भनेर हातले लेखेर भिसा दिने चलन थियो। त्यति स्ट्रिक्ट रहेछ क्या त्यो बेलामा होइन। मैले ती भिसाहरूको फोटोहरू पनि राखेको छु। अनि त्यो सिलसिलामा कुरा हुँदै जाँदाखेरि त्यो एरिगुवा भन्ने मान्छे चाहिँ नि चार्ल्स the goal राष्ट्रपतिको चाहिँ चिनजान रहेछ, एकदम राम्रो रहेछ उहाँहरूको। अनि एरिगुवाले चाहिँ लगेर हाम्रो महेन्द्रलाई चार्ल्स the गोलसँग भेटाइदिनु भएछ। हेर्नुहोस् है, सिम्पल साडी व्यापारी त हो, ठुलो त केही होइन। भेटाइदिएपछि राजा महेन्द्र त कस्तो भने अब कसैलाई पच्ला नपच्ला तगडा लाग्छ कि मलाई यस्तो कुराहरूमा,
एकदमै त्यसमा
एकदम मान्छे ठ्याक्क चिनिहाल्ने। अझ विदेशीहरूलाई त को मान्छेलाई समाउनुपर्छ के भन्नुपर्छ भन्ने कुरा चाहिँ छिटो पत्ता लगाउने जस्तो लाग्छ मलाई, नेपालको राजपरिवारकै इतिहासमा त्यस्तो लाग्छ, मैले थाहा पाए अनुसार है। अनि उहाँले चाहिँ ट्याक्क सम्बन्ध बनाइहाल्नुभयो। अब चार्ल्स the goal भनेको त्यो बेलामा पनि विश्वमा चार्ल्स the गोललाई चाहिँ धेरै मानिन्थ्यो कि एकदम तगडा शक्तिशाली राष्ट्रपति हो उहाँ चाहिँ है। अनि चार्ल्स the गोलसँग बनाइसकेपछि अलिकति दोस्ती बढ्यो उहाँहरूको। दोस्ती बढेपछि चाहिँ राजा महेन्द्रले कृषि फार्महरू हेर्नुभयो त्यहाँको होइन, सिँचाइ हेर्नुभयो, पर्यटन हेर्नुभयो सबभन्दा बढी, अनि घुम्नुभयो। अनि लक्जमबर्ग पनि जानुभएको रहेछ राजा महेन्द्र। मैले राजा महेन्द्र लक्जमबर्गमा गएर बसेको ठाउँ पनि पत्ता लगाएको थियो होइन। अनि यो सारा देशहरू घुम्दाखेरिमा चाहिँ उहाँलाई मलाई लाग्छ सबभन्दा बढी प्रभावित उहाँ फ्रान्ससँगै हुनुभयो। अनि उहाँले के भन्नुभएछ भने चार्ल्स the goal, तपाईँको देशमा यति धेरै पर्यटकहरू आउँछन्, यति धेरै आम्दानी हुँदो रहेछ, के गर्नुपर्छ होला त नेपालको लागि पनि, हामीलाई पनि अलिकति सहयोग गरिदेऊ न भनेर राजा महेन्द्रले चार्ल्स the गोललाई भनेपछि अब उहाँ त व्यस्त मान्छे। अनि त्यो बेलामा जर्ज लब्रेक भन्ने मान्छे चाहिँ नि अब नेपालीमा भन्दाखेरि पेरिस पर्यटन विभागमा हुनुहुँदो रहेछ उहाँ चाहिँ, तगडा मान्छे। अनि जर्ज लब्रेकलाई ल तिमी चाहिँ नि नेपाल जाऊ होइन, र नेपालको पर्यटन विकास कसरी गर्न सकिन्छ त्यसको खाका कोरिदेऊ, सुझाव देऊ, के के गर्नुपर्छ गरिदेऊ भनेर उहाँले चाहिँ तोकिदिनु भयो, खटाइदिनु भयो। त्यसपछि राजा महेन्द्रको चाहिँ त्यो जर्ज लब्रेकसँग सम्बन्ध भयो। अनि उहाँ नेपाल आउनुभयो। नेपाल आएर उहाँले चाहिँ एउटा पर्यटनको नीति बनाइदिनु भयो। त्यो नीति बनाउँदाखेरि कस्तो थियो भने नगरकोटमा होटलहरू खोल्नुपर्छ, धुलीखेलमा होटलहरू खोल्नुपर्छ, अनि चितवनमा होटल खोल्नुपर्छ, अनि कर्णालीमा होटल, विभिन्न ठाउँ जहाँ जहाँ पोखरामा, त्यो विभिन्न ठाउँमा उहाँले जे जे सुझाव लेखेर दिनुभयो त्यही सुझावका आधारमा त्यहीँ त्यहीँ नेपालको पर्यटन त्यो बेलामा चाहिँ होटलहरू खोलिए। त्यो बेलामा सरकारले नै खोलेको थियो। र अहिले पनि तपाईँले हेर्नुभयो भने ती जहाँ अहिले पनि नेपालको पर्यटनको विकास कहाँ कहाँ भयो त भन्दाखेरि त्यही फ्रेन्चले जहाँ जहाँ लेखेर दिनुभयो नि त्यही केन्द्रित छ धेरै। यसरी चाहिँ नेपाल र फ्रान्सको पर्यटन, खास गरी पर्यटन विकासको पनि हो र सम्बन्ध त अब पहिला जङ्गबहादुर जाँदाखेरि नै भएको हो होइन।
सम्बन्ध
तर नेपालले पर्यटन लगायतको चाहिँ होइन, जस्तै तपाईँको चाहिँ यो उसमा के अरे एभिएसनमा होइन, अब विमान उसमा चाहिँ कुनै बेला एयर फ्रान्सले नै हेर्थ्यो त नेपालको व्यवस्थापन होइन, फ्रान्सले हेर्थ्यो। यस्ता धेरै ठाउँहरूमा चाहिँ फ्रान्सले एउटा बाटो देखाउने काम भन्ने कि अथवा एउटा सुझाव दिने काम गरेको छ। एउटा सारी पसलेबाट हेर्नु त कत्रो सम्बन्ध भएको
सुरु भयो। त्यो शासकमा राजा महेन्द्र आफू राजा भए पनि उनले देशका लागि कति गरेका रहेछन्।
हो। अनि एउटा कुरो मैले तपाईँलाई भन्न बिर्सेको के भने, अनि अब महेन्द्र चाहिँ त्यसरी कृषि सबै हेर्नुभयो, उहाँ त राजा, राजा आफैले सबै गर्नु भ्याउने कुरो त भएन। त्यसपछि महेन्द्रले के गर्नुभयो भने मेरो छोरोलाई यहाँको कृषि, यहाँको पशुपालन सम्बन्धी सिकाउनु पर्यो, देखाउनु पर्यो, पढाउनु पर्यो भनेर भन्नुभयो। र जो मान्छे पर्यटनको खाका कोर्न नेपाल आउनुभयो उहाँकै आफन्तको घर नर्मदी भन्ने ठाउँमा कृषि फार्ममा राखिदिनु भयो वीरेन्द्रलाई। र वीरेन्द्रले त्यहाँ बसेर कति समय वीरेन्द्र कस्तो खालको लगनशील हुनुहुँदो रहेछ अरे त्यो फ्रेन्चले भन्दाखेरि भने ऊ त्यो कुखुरा पनि भुत्ल्याएर बस्ने क्या त्यस्तो, तर राजकुमार हो भनेर भन्ने कुरा थाहा नदिकन, कुनै सुरक्षा होला को कारण होला कोही के होला। त्यसरी वीरेन्द्रले चाहिँ फ्रान्सको कृषि होइन, त्यो बेलामा तपाईँलाई याद छ होला यो कृषि फार्म के के भन्ने थुप्रै के के नीति ल्याउनु भएको थियो नि होइन। त्यो त्यही फ्रान्सको देखेर कृषिमा चाहिँ एउटा लगानी गर्नुपर्छ। मलाई राजा वीरेन्द्रले राजकुमार हुँदै भन्नुभएको थियो अरे होइन, उहाँको साथीले मलाई भन्नुभएको थियो हेलेन लब्रेकले, उहाँले चाहिँ राजा वीरेन्द्रले चाहिँ ल हामीलाई पनि कृषिको विकास गर्न मन लाग्छ तिम्रो देशमा जस्तै, के गर्नुपर्छ, म सिक्छु पनि, मलाई सिकाउनु भन्नुभएको थियो अरे कि।
कति भोग होइन उहाँहरूमा, सिक्ने भोग, त्यो सरलता।
हो
युवराज भए पनि त्यो बेला युवराज हुँदाखेरि पनि त्यसरी कृषि फार्महरूमा गएर सिक्नुभयो उहाँले।
हो हो। अनि मलाई कस्तो भने त्यो हेलेन लब्रेकले हामीलाई के भन्नुभएको थियो भने राजपरिवारका त्यो बेलाका सबैजसो मान्छे हामीले भेट्यौँ होइन, धीरेन्द्रलाई पनि भेट्यौँ, ज्ञानेन्द्रलाई पनि भेट्यौँ, सबैलाई भेट्यौँ, हामीले घुमायौँ।
कति
तर राजा वीरेन्द्र भनेको चाहिँ धेरै सिम्पल भन्नुहुन्थ्यो क्या उहाँले, फिट भइराख्ने, जहाँ पनि फिट हुने, अनि बेलुका कतै जानु पऱ्यो, केही इन्फर्मल कार्यक्रम हुनु पऱ्यो भने पनि रमाएर जाने अरे कि, यतिसम्म कि राति जुन लागेको बेलामा पनि नुहाउन जाने अरे हेर्नुहोस् फ्रेन्चहरूसँग, त्यस्तो खालको हुनुहुन्थ्यो अरे होइन,
समुद्रमा पनि जान खोज्ने भनौँ राति होइन, नुहाउन खोज्ने,
जान खोज्ने हजुर राति जुन लागेको बेलामा
कति सरल जीवन।
बाँध नुई भन्ने एउटा चलन, एउटा के भन्छ एउटा प्रचलन छ त्यहाँ। अनि उहाँ चाहिँ त्यो राति पनि नुहाउन जाने उनीहरूसित
पछि वीरेन्द्रको निधन भइसकेपछि पनि कति उहाँहरूमा, फ्रेन्चलीहरूमा कति पीडा थियो, कति लामो समयसम्म उहाँहरू तनावमा हुनुहुन्थ्यो त्यो कुरा।
एकदमै भन्नुभयो उहाँहरूले, एकदम अनएक्सपेक्टेड भयो। र यो घटना जे भयो, जे भनिएको छ बाहिर जसरी भयो भनेर हामी विश्वास गर्दैनौँ भन्नुहुन्छ उहाँहरू, धेरैले धेरैले त्यही भन्नुहुन्छ, अहिले पनि विश्वास गर्नुहुन्न। जे जसरी नेपालमा यो घटना कसले घटायो के भयो भनेर आइरहेको छ नि, म त्यो अब नाम गर्न चाहन्न होइन, त्यसमा उहाँहरू पत्याउनुहुन्न, त्यसमा हामीलाई विश्वास छैन भन्नुहुन्छ।
अत्यन्तै रोचक पात्रहरू समेटेका छन् त्यो नेपाल यो पुस्तकभित्र। सगरमाथा चढ्ने पात्र उहाँलाई पनि यहाँले भेट्नुभयो।
हजुर
मोरिस हर्जोगको एउटा प्रसङ्ग छुट्यो। जब मोरिस हर्जोगले अन्नपूर्ण चढ्नुभयो त्यसपछि त्यहाँका राष्ट्रपतिले मोरिस हर्जोगलाई युवा तथा खेलकुद मन्त्री बनाए 8 वर्षसम्म, अनि सांसद बन्नुभयो, मेयर बन्नुभयो।
हो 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 भयो हो।
नेपालको एउटा अन्नपूर्ण हिमाल चढ्दाखेरि फ्रान्सका राष्ट्रपतिले ती व्यक्तिलाई, मोरिस हर्जोगलाई मन्त्री बनाए, उहाँ सांसद बन्नुभयो। कति रोचक, कति महत्त्व दिएको छ होइन।
अब त्यो किन त्यस्तो छ जस्तो मलाई लाग्छ भने सन् विश्वमा 8000 मिटर अग्ला हिमाल चढ्न सकिन्छ भनेर खासै विश्वास गरेका थिएन संसारले, किनभने त्यो बेलामा अहिले जस्तो गुगल त थिएन होइन, इन्टरनेट सिस्टम थिएन, कसरी थाहा पाउने होइन, अलिअलि पत्र पत्रिकाको आधारमा कसैले पढ्यो भने थाहा पाउने हो। अनि त्यो विश्वास चाहिँ नि सायद चढ्ने मान्छे चढ्छु भनेर कोसिस गर्नेलाई पनि थिएन कि होइन। जस्तै मैले एकजना मान्छे उहाँले चढ्नुभन्दा पहिल्यै सगरमाथाको तेस्रो कि चौथो आधार शिविरसम्म लुकेर गएर ओर्लेको पात्रसँग पनि मैले डेनिस एकजनासँग मैले इन्टरभ्यू गरेको छु होइन। अनि उहाँले मलाई भन्नुहुन्थ्यो खासै त्यो बेलामा पनि चढ्छु भनेर कोसिस त गर्ने हो, तर चढ्न सकिन्छ भनेर विश्वास धेरैलाई छैन भन्नुभएको छ कि मसित। त्यस कारणले गर्दा धेरैलाई त्यो विश्वास थिएन, अथवा चढ्न सक्छु भनेर जाने मान्छेलाई त थियो होला, तर संसारले चाहिँ पत्याउने पक्षमा थिएन क्या त्यो बेलामा। त्यस्तो बेलामा चाहिँ मोरिस हेर्जोगले 8000 मिटर अग्लो हिमाल चढिदिने भनेपछि एक खालको संसारभरि एक खालको हुरी बतास आयो अरे क्या। मलाई उहाँहरूले भन्नुहुन्छ मान्छेले चढ्यो अरे नि त 8000 मिटर अग्लो हिमाल हो र होइन, यो के भयो, संसार उल्ट्यो भन्ने खालको यस्ता यस्ता विभिन्न खालका जुन र्युमर भन्छौँ नि हामी, त्यो र्युमर फैलियो अरे क्या संसारमा एकचोटि। इन्टरनेट भएको भए त एक मिनटमा हुन्थ्यो, त्यो पत्र पत्रिकामा आउने भएको हुनाले पत्र पत्रिकाले त एक महिना पछाडि पुग्छ। अनि त्यस्तो खालको भयो अरे। अनि संसारभरि चाहिँ त्यो चाहिँ एउटा ठुलो के त्यो हुनै नसक्ने कसरी सम्भव छ भन्ने खालको त्यो खालको चर्चा भयो अरे। त्यो चर्चा हुँदाखेरि के भयो त भन्दाखेरि संसारमा फ्रान्सको नाम एकैचोटि फैलियो, एउटा कुरा त्यो भयो होइन। र मान्छे 3000 4000 मिटर अग्लो हिमालय पुग्दाखेरि खसेर मर्ने उ गर्ने, त्यतिखेर त्यति अहिले जस्तो इक्विपमेन्ट प्रविधिहरू पनि प्राविधिक उपकरणहरू पनि थिएनन्, त्यस्तो विकास भएको थिएन। अनि त्यो बेला झन् गाह्रो थियो, झन् मान्छे खसेर उ हुन्थे होइन, चिप्लेर हुन्थे। अनि त्यो बेलामा त्यसरी चढ्यो भन्दाखेरि फ्रान्सेली भनेको त संसारको फ्रान्सेलीलाई कसैले सक्दैन होइन, फ्रान्सेली भनेको हामी बहादुर देख्यौ संसारलाई देखाउने भन्ने खालको त्यो खालको एउटा इज्जत संसारभरि एउटा प्रतिष्ठा फ्रान्सेलीले बनाउनु भयो भनौँ न होइन। त्यस कारण त अब त्यसलाई त ठुलो गौरवको रूपमा लिने नै भयो फ्रान्सेली, अहिले पनि लिन्छ फ्रान्सेली त्यसलाई होइन। अब अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले 8000 मिटर अग्लो होइन संसारका छानामा विजय प्राप्त गऱ्यौँ भन्ने खालको एउटा त्यो स्लोगन चाहिँ के भन्छ नारा चाहिँ फ्रान्सले बनायो होइन। फ्रान्सको इज्जत भयङ्कर माथि गयो। अब त्यो भएपछि के भयो भने फ्रान्सले त्योसँग सम्बन्धित तपाईँको उच्च हिमाल भागमा जाने हेलिकप्टरहरू बनायो, त्यो त्यतातिर हेर्नुपर्छ हामीले, त्यो हिमाल मात्रै चढ्नुसँग सम्बन्धित छैन नि। कति जुत्ता बनाए, कति लुगा बनाए, कति टोपी बनाए, एक्सिजन सिलिन्डर बनाए, एक खालको उच्च हिमालमा चढ्ने प्रविधिहरूको विकास र त्यसमा विकास पनि फ्रान्सले धेरै गर्न पायो, एउटा कारण त्यो भएन। अनि विश्वभरि फ्रान्सेलीहरूको त वाइ वाइ भयो। अनि यत्रो काम गरेपछि के गर्ने त भन्दाखेरि चार्ल्स the गोलले मलाई भन्नुभएको, मोरिस हेर्जोग आफैले, म चार्ल्स the गोलले बोलाएर तपाईँ चाहिँ खेलकुद मन्त्री हुनु र फ्रान्सेली युवा युवतीहरूलाई ठाउँ ठाउँमा गएर यो वीरताको गाथा कहनु, सगरमाथा आरोहणबारे सिकाउनु, भन्नु, सुनाउनु भनेर मलाई चाहिँ उहाँले खेलकुद मन्त्री बनाउनु भएको हो भनेर उहाँले हामीलाई भन्नुभएको। अनि उहाँले फ्रान्सेलीले चढेको हो मकालु हिमाल पनि पहिलोचोटि, त्यसो भएर उहाँले एउटा अन्नपूर्ण एउटा मकालु भन्ने दुईवटा ठुल्ठुलो भवन बनाउनु भएको छ सामुनी भन्ने ठाउँमा, जहाँ उहाँ पछि मेयर हुनुहुन्थ्यो, त्यहाँ दुईवटा ठुल्ठुलो भवन बनाउनु भएको छ। एउटा दुईवटा आँखा जुदाजुद गरे जस्तो गरी बनाउनु भएको छ कि बनाउनु पनि।
हिमालको झल्को दिने।
हजुर, त्यो हिमालको झल्को पनि होइन, दुईवटा भवन छन्, त्यसमा विभिन्न खाले अफिसहरू छन्। अनि दुईवटा भवन चाहिँ आम्ने सामने छन्, एउटाको चाहिँ मकालु राख्नुभएको छ उहाँले, एउटाको चाहिँ अन्नपूर्ण राख्नुभएको छ कि भवनको नामै त्यो छ।
ए नाम। राष्ट्रपतिले कति धेरै महत्त्व दिएर उहाँलाई 8 वर्ष मन्त्री बनाउनु भयो, उहाँ सांसद बन्नुभयो होइन।
हो
र नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले पनि मोरिस हर्जोगले अन्नपूर्ण चढेर आइसकेपछि सम्मान गर्नुभयो, तकमा लगाइदिनु भयो, त्यो पनि त महत्त्व दिनुभयो नि।
हो नि, हो नि, एकदमै। उहाँले त अब यत्रो चाहिँ तपाईँले हाम्रो इज्जत राख्नुभयो देशको, हाम्रो देशको पनि तपाईँले इज्जत राख्नुभयो। त्यस कारणले गर्दा अब राणाहरूलाई सायद थाहा थियो होला, त्यो चर्चाले हामीलाई पनि एक खालको चर्चित बनाउँछ संसारमा होइन, अथवा दुई देशको सम्बन्ध विकास गर्न सहयोग गर्छ कि भन्ने सायद कतै थियो होला राणाहरूले, नबुझ्ने कुरो त हुन्न नि उनीहरूले पनि। त्यसो भएर राणाहरूलाई पनि त त्यो हिमाल चढ्न सकिन्छ भनेर त के थाहा थियो त नि होइन, थाहा थिएन। त्यस कारणले गर्दा चाहिँ राणाहरूले पनि हाम्रो देशको इज्जत राखिदिनु भयो भनेर मलाई बोलाउनु भयो भनेर भन्नुहुन्छ। गोर्खा क्रस चाहिँ त्यो पाउने पहिलो र सायद अरूले पनि पाएको छैन भन्नुहुन्थ्यो उहाँले मलाई, त्यो उहाँलाई मात्रै दिएको अरे गोर्खा क्रस भन्ने त्यो मैले हेरेँ, कस्तो छ क्या त्यो पुरस्कार चाहिँ।
यस्तै अन्तिममा एउटा नेपाली भाषाको चरम अनुराग भनेर एकजना फ्रान्सेली छन् जसले चाहिँ भाषा सिक्न एकदमै धेरै मेहनत गरेको प्रसङ्ग पनि थियो।
हजुर, असाध्यै।
बिहान पढ्दा पढ्दै म मारी क्रिस्चिन काबो भन्ने एकजना महिला हुनुहुन्छ जो चाहिँ निकै नै मेहनतपूर्वक उहाँले नेपाली भाषा सिक्नुभयो।
हजुर हजुर।
उहाँलाई चाहिँ कसरी भेट्नुभयो?
उहाँ त अब त्यो त्यहाँ चाहिँ दिद्रो एउटा भन्ने युनिभर्सिटी छ, पहिला चाहिँ त्यसलाई दोफिन युनिभर्सिटी भनेर भनिन्थ्यो। त्यहाँ चाहिँ एउटा नेपाली सेक्सन थियो, नेपाली भाषा पढाउने, अहिले पनि छ त्यो, अहिले पनि छ। अहिले चाहिँ त्यसलाई इनालको भन्छन्। त्यो इनालको युनिभर्सिटीमा एउटा सेक्सन छ नेपाली पढाउने, अहिले पनि त्यहाँ पढाइ हुन्छ। त्यसको चाहिँ प्रमुख हुनुहुन्थ्यो उहाँ, पहिला विद्यार्थी हुनुहुन्थ्यो। अनि उहाँको जोसँग पढ्नुभयो शिक्षक, उहाँले चाहिँ ल तपाईँले यस्तो मिहिनेत गर्नुभयो, यति राम्रो नेपाली भाषा सिक्नुभयो, अब म चाहिँ छोड्छु यहाँबाट, तपाईँले चाहिँ क्यारियर गर्नु, तपाईँले चाहिँ अब यसको ठाउँमा तपाईँले सुरु गर्नु भनेर सुरु गर्नुभयो, धेरै सिक्नुभयो। उहाँले डिक्सनरी पनि लेख्नुभएको छ, फ्रान्सेली नेपाली डिक्सनरी पनि लेख्नुभएको छ।
ए
अनि के भन्छ यसलाई,
कथा, दन्त्य कथा।
लोककथाहरूको किताब पनि उहाँको प्रकाशित छन्। उहाँले किताबहरू पनि टन्नै लेख्नु भएको छ नेपाल सम्बन्धी।
अहिले उहाँ हुनुहुन्छ कि
अहिले उहाँ रिटायर भइसक्नुभयो, फ्रान्समा हुनुहुन्छ।
फ्रान्समै हुनुहुन्छ? यी यस्ता पात्रहरू छन् कि जसलाई नेपाल सरकारले सबैलाई सम्मान गर्नुपर्ने खालका पात्रहरू छन् जसले नेपाललाई माया गरे, नेपाली भाषा, नेपालका हिमाल, नेपालको संस्कृतिलाई माया गर्नुभयो।
हो
सबै सम्मानित पात्रहरू हुनुहुन्छ।
हो हो, एकदम
नेपालले एकदमै सबैले नेपाल विशेष गरी शासक प्रशासकहरूले पढ्नुपर्ने, चिन्नुपर्ने पात्रहरू यसमा हुनुहुन्छ।
हो।
29 जना पात्रहरूलाई यहाँले भेट्नुभयो। कति कठिन भयो है, त्यो कुरै नगरौँ होइन।
मसित त 29 मात्रै होइन, मैले बाँकी अर्को हजुर 29 हुनुहुन्छ, धेरैलाई भेटेँ मैले, अझ लेख्न बाँकी नै छ।
यो किताबमा समावेश 29 हुनुहुन्छ, भेट्न त धेरैलाई भेट्नुभयो।
मैले अर्को 17 जना जतिको पनि इन्टरभ्यू लिएर राखेको छु, लेख्न चाहिँ भ्याएको छैन होइन। अनि म यो भेटघाटलाई निरन्तरता नै दिइरहेको छु मैले होइन। अब म अहिले नेपालमा छु, मैले केही मान्छेहरूसँग चाहिँ फर्केर गएपछि तपाईँहरूसित इन्टरभ्यू गर्छु भनेको छु, उहाँहरू सहमत हुनुहुन्छ, म भेटिरहेको छु। मैले सकेसम्म यो काम कति वर्ष सक्छु गर्छु भन्ने नै छ मलाई।
29 जना मध्ये यो किताबमा समेटेका पात्रहरू अहिले कतिजना जीवित हुनुहुन्छ, कतिजना बित्नुभयो?
ठ्याक्कै यति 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 सङ्ख्या त मलाई थाहा छैन। जस्तै अब अन्नपूर्ण चढ्ने मोरिस हेर्जोग अनि फसिजन होयल मेरो किताबका पात्रहरू, उहाँहरू दुवैजना अहिले हुनुहुन्न। अनि जसले झलकमान गान्धर्वको पाइला पछ्याउँदै होइन काठमाडौँदेखि तपाईँको चाहिँ पाल्पा होइन तानसेन, अनि त्यसपछि फेरि दाङ पैदल जानुभयो, पोखरा बाहिर जानुभयो, बाटुले चौरमा गएर झलकमान गान्धर्वलाई भेटेर उहाँको चाहिँ गीतहरू रेकर्ड गर्नुभयो। उहाँ पनि अहिले हुनुहुन्न, मिरे हेल्फर भन्ने। तर हजुर उहाँले रेकर्ड गरेको गीतहरू चाहिँ धेरैजसो अहिले म्युजियम भन्ने छ पेरिसमा, त्यहाँ चाहिँ राखिएको छ।
मिरे हेल्फेयर।
उहाँले मलाई पनि दिनुभएको छ, 90 मिनट जतिको एउटा सिडी दिनुभएको छ त्यो झलकमान गान्धर्वको गीतहरूको, मैले सुरक्षित राखेको छु।
ए
अब त्यो कतै दिन मिल्छ कि मिल्दैन त,
झलकमान गन्धर्वले गाउनुभएका गीतहरू सबै उहाँले रेकर्ड गर्नुभएको छ।
रेकर्ड गर्नुभएको छ। वहीँ बसेर बाटुले चौरमा एउटा साधारण घरमा बसेर, अनि त्यहाँ एउटा के खोला भन्नुहुन्थ्यो, त्यो खोलाको किनारमा गएर उहाँले रेकर्ड गर्नुभएको छ।
आहा।
सायद त्यो खोलाको किनारमा बसेको फोटो पनि मैले राखेको छु होला कतै।
उहाँलाई नेपाली सङ्गीतप्रतिको प्रेम कति धेरै होइन?
असाध्यै असाध्यै असाध्यै।
सारङ्गी एउटा
त्यो फेरि कस्तो थियो नि त्यो बेलामा, त्यो रिड पनि अहिलेको जस्तो सहिलो रहेनछ क्या। त्यो क्यामेराले खिचेपछि अनि यस्तो त्यो धान कुटानी गर्ने मेसिनको पाङ्ग्रा घुम्छ नि, हो त्यस्तो खालको पाङ्ग्रा घुम्ने के, त्यस्तोमा रेकर्ड गर्नुभएको रहेछ। अहिले पछि चाहिँ मैले उहाँले मलाई एउटा सिडीमा कपी गरेर ल तपाईँलाई कतै काम लाग्छ भने मलाई उल्लेख गर्नुहोला अनि प्रयोग गर्नुहोला भनेर दिनुभएको छ। मैले
त्यहाँ म्युजियम छ अहिले उहाँले स्थापना गरेको।
त्यहाँ म्युजियमभित्र उहाँले रेकर्ड गरेका गीतहरू अहिले त्यहाँ छन्,
कति महत्त्व होइन,
धेरै छन्, धेरै छन्। मलाई लाग्छ अरू कसैले उहाँले जति झलकमान गान्धर्वको चाहिँ उहाँले अरूको पनि गर्नुभएको छ, तर मलाई लाग्छ झलकमान गान्धर्वका जति गीतहरू छन् अरूले त्यति गरेका छैनन् नेपालमा पनि।
त्यति धेरै।
मलाई एउटा त्यो डाँफे भन्ने एउटा गीत उहाँले त्यो डाँफे कान्लामाथि हाम फाल्छ, फेरि चढ्छ, फेरि तराईको छेउछेउसम्म आइपुग्छ भन्ने एउटा गीत गाउनु भएको रहेछ झलकमान गान्धर्वले। त्यो सुन्दाखेरि मैले कतै पनि त्यो गीत सुनेको थिइनँ, मलाई अचम्म लाग्यो। केही गीतहरू मलाई सुनाउनु, म उहाँलाई 2-3 पटक भेटेँ मैले उहाँलाई, घरैमा बोलाउनु भएको। अनि एक दिन चाहिँ तपाईँ गीत सुन्न आउँछु भनेको थिएँ क्या मैले, इन्टरभ्यू गर्न गएँ एकचोटि। अनि अर्कोपटक चाहिँ म त तपाईँको समय अलिकति निकाल्नु, म झलकमान गान्धर्वको गीत सुन्न चाहन्छु भने मैले। अनि उहाँले त्यो बेलामा सुनाउनु भएको, म चकित परेँ। मैले कतै होइन, उहाँले त्यो गीत चाहिँ सुनाउनु भएको, मलाई सुनाउनु भएको, उहाँले त गाउनु भएन कतै पनि।
उहाँ आफै पनि गाउने त्यो गीत बजाएर
उहाँले चाहिँ त्यो हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल भन्ने जुन गीत छ, गाइएको छ नि, त्यो सेलिब्रेसन गरेको दिनमा उहाँ काठमाडौँमै हुँदो रहेछ।
चढ्यो। ए,
अनि त्यो गीत पनि मैले बाटमा सुनेको थिएँ भन्नुहुन्थ्यो मलाई, सडक सडकमा गाइएको थियो अरे त्यो।
त्यो चाहिँ धर्मराज थापाले गाएको कि झलकमान?
होइन, त्यो उनीहरूले धर्म थापाले गाएको त त्यो, तर त्यो गीत तेन्जिङ शेर्पा र उसले हिमाल चढेको बेलामा त्यो गीत चाहिँ नेपालमा सडक सडकमा गाइएको थियो अरे होइन।
ए,
ठुलो सेलिब्रेसन भएको थियो सडक सडकमा उहाँले भन्नुहुन्थ्यो, पाटनतिर पनि। अनि कुपन्डोल पनि सम्झिनु भएको रहेछ, कुपन्डोल यहाँ, अनि कता कता बर्मलतिर पनि मैले धेरै ठाउँमा सडक सडकमा गाइएको थियो त्यो गीत भन्नुहुन्थ्यो मलाई।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
बडो रोचक रोचक पात्रहरू भेट्नुभयो।
मैले
पात्रहरूलाई भेट्न कतिको कठिनाइ भयो?
गाह्रो अब कठिनाइ अब केलाई भन्ने, कठिनाइ केलाई नभन्ने होइन। अब कसैलाई अब थोरै लाग्छ होला, मलाई सुरुमा गाह्रै भएको थियो, गाह्रो भएको थियो। किनभने फ्रान्सेलीहरू जुन मान्छेहरू मैले उहाँहरूलाई भेटेँ, उहाँहरू त्यहाँ पनि व्यस्तै मान्छेहरू हो उहाँहरू होइन। उहाँहरू कोही युनिभर्सिटीमा पढाउने, कोही CNRS भन्ने त्यो हाम्रो के अरे त्यो विज्ञान सम्बन्धी अनुसन्धान केन्द्रमा काम गर्ने, कोही कता पढाउने, कोही कता संस्थामा काम गर्ने, यस्तो यस्तो हुनुहुन्थ्यो। उहाँहरूलाई कन्भिन्स गर्न सुरु सुरुमा अलिअलि गाह्रो भएको थियो। तर एउटा कुरो के हो भने नेपाली भनेपछि उहाँहरूको स्वभाव अलि राम्रै पाएको थिएँ मैले होइन। अनि मैले खास गरेर मोरिस हेर्जोग र एरिक भ्याली यो दुईजनालाई भेटेपछि चाहिँ अर्को तेस्रो मान्छेलाई म इन्टरभ्यू गर्न चाहन्छु तपाईँलाई भन्दाखेरि सोध्थेँ क्या, तपाईँले अहिले कसलाई भेट्नु भएको छ भनेर होइन, को को कसलाई भेट्नुभयो त नि भन्थेँ होइन, अलि हच्किएर अप्ठ्यारो मानेर। अनि मैले मोरिस हेर्जोगलाई भेटेको छु, एरिक भ्यालीलाई पनि भेटेको छु भने चाहिँ सजिलो हुन्थ्यो उहाँहरूले। ए तपाईँले चाहिँ मोरिस हेर्जोगलाई भेटिसक्नु भएको रहेछ, उहाँलाई भेटिसक्नु भएको रहेछ, अथवा त्यो स्तरका मान्छेले तपाईँलाई पत्याइसकेका रहेछन् भन्ने खालको सन्देश उहाँहरूले बुझ्नुहुन्थ्यो कि जस्तो मैले अनुमान गर्थेँ होइन। अनि पछि मैले राजाको हाम्रो वीरेन्द्रको मास्टरलाई पनि, शिक्षकलाई पनि भेटेँ होइन। अनि वीरेन्द्रलाई चाहिँ हेलिकप्टर सिकाउने गुरु उहाँको भनौँ न होइन, फ्रान्सेली गुरुलाई भेटेँ। त्यसपछि त मलाई अलि अलि सजिलै भयो नि।
राजा वीरेन्द्रलाई चाहिँ के सिकाउनु भएको थियो जो मास्टर
उहाँले दरबारमा गएर अब राजा वीरेन्द्र चाहिँ कस्तो भने आफ्नो बुवाले फ्रान्ससँग लामो सम्बन्ध राख्नुपर्छ र फ्रान्सबाट सिक्न सकिने कुरा धेरै छन्, त्यसलाई नेपालमा लागू गर्नुपर्छ भनेर त्यो खालको कामको लागि राखिदिएको हुनाले फ्रान्सेली भाषा सिक्यो भने यसलाई सजिलो होला भन्ने उहाँको बुवाको महेन्द्रको पनि थियो होला, र उहाँलाई आफैलाई पनि इन्ट्रेस्ट लाग्यो होला। अनि त्यो भएर उहाँ चाहिँ फ्रेन्च भाषा सिक्नु हुँदो रहेछ
वीरेन्द्रले दरबारमै?
दरबारभित्रै। अनि उहाँ मास्टर चाहिँ नि उहाँलाई भित्र जानु हुँदो रहेछ सिकाउन। अनि उहाँले कहिले यस्तो अब त्यो किताबमा त मेरो छैन, तर त्यहाँ उहाँले मलाई के भन्थ्यो नि, अनि त्यो भित्र उहाँ त अब नेपाली भाषा जान्ने भयो, फ्रान्सेलीहरू धेरै कुरो म जानेको छु भनेर पनि देखाउँदैनन् कति त होइन। अनि उहाँ त नेपाली भाषा बुझ्ने हुनुभयो। अनि दरबार पस्ने बेला चाहिँ राजाको मास्टर आयो भन्थ्यो अरे क्या आर्मीहरूले, त्यसो भन्नुहुन्थ्यो है।
ए,
अनि सलाम ठोक्थ्यो अरे दरबारमा, के अरे गेटमा, अनि राजाको मास्टर आउनुभयो भन्थ्यो अरे। अनि म दरबारभित्रै पसेर पढाउँथेँ भन्नुहुन्छ होइन।
कति वर्ष पढाउनु भएछ त्यसो?
वर्ष त मैले खास बिर्सेँ अहिले होइन, अब कति वर्ष, सायद 2 वर्ष जति पढाउनु भयो कि जस्तो अनुमान लागेको छ मलाई।
राजा वीरेन्द्रले पनि पछि फ्रेन्च बोल्ने भए।
अब उहाँ चाहिँ अब धेरै व्यस्त भएर होला, त्यति राम्रोसँग त सिक्नु भएन, तर बुझ्नुहुन्थ्यो भन्नुहुन्थ्यो उहाँले केही केही होइन। अनि पछि चाहिँ पेरिस त्यो भाषा सिकिसकेपछि पछि पेरिस जानु जाँदाखेरि चाहिँ होइन उहाँले त फेरि अङ्ग्रेजी नै बोल्नुभयो मसित भन्नुहुन्थ्यो राजाको मास्टरले, फ्रेन्चमा बोल्नु भएन अङ्ग्रेजी नै बोल्नुहुन्थ्यो भन्नुहुन्थ्यो।
त्यो सजिलो लाग्यो।
तर उहाँलाई एकदम इन्ट्रेस्ट लाग्ने अरे क्या जेमा पनि। वीरेन्द्र कस्तो अरे भने त्यहाँको चाहिँ तपाईँको त यहाँ त तपाईँको यो स्नेल के यो घुङ्गी सुङ्गी खाने चलन त्यो त खासै हुन्न नि त, त्यो हरेक कुरा चाख्न चाहने अरे क्या उहाँ चाहिँ होइन, घुङ्गी खाने होइन, यस्तो यस्तो नयाँ नयाँ खाना चाख्न चाहने अरे, त्यसो भन्नुहुन्थ्यो।
अनि राजा वीरेन्द्रलाई हेलिकप्टर पनि सिकाउने व्यक्ति भेट्नुभयो।
हो नि भेटियो होइन, उहाँसँग त मेरो अहिले पनि सम्बन्ध छ, अहिले पनि सम्बन्ध छ भन्नाले मेरो त्यस्तो धेरै कुराकानी खासै हुन्न, हुन्छ।
ए अहिले पनि हुनुहुन्छ उहाँ?
मैले उहाँलाई चाहिँ जहिले पनि डिसेम्बर त्यो नयाँ के अरे क्रिसमसको बेलामा चाहिँ जहिले पनि सम्झिन्छु। अनि उहाँले मलाई के भन्नुहुन्छ त्यसको भोलिपल्ट के मलाई इमेल लेखेर पठाउनुहुन्छ कि तपाईँले कहिल्यै बिर्सिनुहुन्न है यो क्रिसमसको बेलामा चाहिँ हामीलाई जहिले सम्झिनुहुन्छ, वर्षमा अरू बेलामा नसम्झे पनि यो बेलामा चाहिँ तपाईँले हामीलाई सधैँ सम्झिनुहुन्छ भनेर इमेल लेख्नुहुन्छ। अनि अब मेरो काम नभएर हो, काम भए हुन्थ्यो। अहिले पनि भनौँ न उहाँसँग एक खालको सम्पर्क गर्न चाह्यो भने त्यो नै छ। मैले उहाँले घरमा बोलाउनु भयो, मैले 5-6 घन्टा बिताएँ त्यो बेलामा होइन, धेरै कुरा सुन्नु। उहाँको त टेक्स्ट 82 पेज भएको थियो।
82 पेज, एउटा सिङ्गो किताबै उहाँमाथि।
हजुर, किताबै हुने रहेछ होइन। अब मैले काट्दा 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 घटाउँदा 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 8-10 पेजमा झारेको होइन। उहाँसित 5-6 घन्टै खाना खाँदै कुरा गर्दै फेरि रोक्दै फेरि खाना अनि गरेको। अनि त्यो बेलामा उहाँले मलाई केही फोटोहरू पनि दिनुभयो। उहाँले 25,000 घन्टा नेपाली आकाशमा हेलिकप्टर उडाउनु भयो। अनि त्यो हेलिकप्टर उडाउँदाखेरि उहाँले एउटा नेपालको नक्सा चाहिँ त्यो कागजमा जुन हाम्रो जो भित्तामा राखेर चलन थियो नि, त्यो नक्सा रहेछ उहाँसँग, टुक्रै टुक्रा भएको के त्यो खुम्चिएको, त्यसलाई टेप टाँसेर राख्नुभएको छ। अहिले पनि त्यही हेर्नुहुन्छ उहाँले, गुगलमा हेर्नुहुन्न होइन, त्यो नेपालकै नक्सा त्यही पुरानै नक्सा हेर्नुहुन्छ। नेपालको गाग्रीमा पानी खानुहुन्छ, नेपालबाट गाग्री लानुभएको छ होइन, त्यो तामाको गाग्री हुन्छ नि हाम्रो, पितल हो कि तामा, पितलको होला, त्यो गाग्री राख्नुहुन्छ।
ए
उहाँको घरमा चाहिँ लयनसिंह बाङ्देले कोरेको आर्ट छ, त्यस्तो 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 छ उहाँको।
पुरै नेपाली पारामा। राजा वीरेन्द्रलाई उहाँले नेपालमै हेलिकप्टर पाइलट बन्ने
हजुर, यहीँ सिकाउनु भएको, यहीँ सिकाउनु भएको। त्यो बेलामा के खत्री, मैले अहिले नाम त बिर्सेँ, एकजना खत्री चाहिँ उहाँको वीरेन्द्रले भनौँ न अलि होइन खत्री भन्यो राजा वीरेन्द्रको अलि निकट भएको पाइलट त्यो बेलामा उहाँलाई चाहिँ सँगै राख्नुहुन्थ्यो।
मन्त्री।
अनि मैले चाहिँ दायाँ राजा अथवा बायाँ राजा कसरी हो जे होस्, दायाँ बायाँ एकजना राजाको विश्वास पात्र उहाँ खत्री, अनि एकजना चाहिँ वीरेन्द्रलाई छेउमा राख्थेँ भन्नुहुन्थ्यो उहाँले होइन, राखेर सिकाउँथेँ भन्नुहुन्थ्यो। अनि मैले कहिलेकाहीँ सोध्थेँ क्या त यसो राजालाई त कुहिनो सुइनो लाग्छ, खुट्टा सुट्टा, त्यो चाहिँ मैले यहाँ लेखेको छैन होइन, खुट्टो सुट्टो लाग्छ, त्योलाई त धेरै छुन पनि नहुने हो राजा राजकुमारलाई भन्दाखेरि। अब कहिलेकाहीँ त्यस्तो हुन्थ्यो। मैले पहिलोचोटि के अरे हेलिकप्टर गर्दा त राजा वीरेन्द्रले त च्याप्प समातेर हेलिकप्टरमा राखेको भन्नुहुन्थ्यो।
ए
त्यसो गरेको। म नेपाल जाँदाखेरि
एरिक भ्यालीलाई मैले पनि भेट्ने मौका पाएको थिएँ, उहाँसँग इन्टरभ्यू गरेको थिएँ।
हजुर
भर्खरै पनि एरिक भ्याली दुई पटक नेपाल आइसक्नु पछिल्लो दिनमा केही महिनाको अन्तरमा।
हजुर
एरिक भ्यालीसँगको सम्झना के कस्तो छ
एरिक भ्यालीलाई त अब मैले उहाँको कारावान निस्किनुभन्दा पहिला मैले पनि काठमाडौँमा भेटेको थिएँ। उहाँले चाहिँ कारावान चाहिँ त्यो ठ्याक्क सार्वजनिक हुनुभन्दा पहिला होटल समिटमा चाहिँ एउटा सेलेक्टेड पत्रकारहरूलाई एउटा प्रेस कन्फरेन्स जस्तो गर्नुभएको थियो। अनि कामना प्रकाशनको तर्फबाट मलाई चाहिँ अब कपिल काफ्लेले सम्पादकले चाहिँ ल दैजी तपाईँ चाहिँ अङ्ग्रेजी पनि अब राम्रो छ, तपाईँ गोरेका कुरा पनि बढी बुझ्नुहुन्छ, तपाईँ जानु भन्नुभएको थियो मलाई होइन। अनि म गएको थिएँ। त्यो बेलामै मलाई चाहिँ कारावान आउँदैछ भनेर हामीलाई थाहा थियो। त्यो बेलामा भेटेको हुनाले पछि मैले उहाँलाई भेट्न खोज्दाखेरि म्यासेज गरेँ, म चाहिँ यस्तो हो, तपाईँलाई चाहिँ मैले होटल समिटमा यसरी भेटेको थिएँ भनेपछि सजिलो भयो। नेपाली भनेपछि उहाँले अलि सहजै लिनुहुन्छ, अहिले पनि लिनुहुन्छ जस्तो लाग्छ। एकदम व्यस्त हुनुहुँदो रहेछ कि उहाँ चाहिँ, यति धेरै म्यासेज आउँदो रहेछ उहाँलाई कि मैले त्यो बेला मात्रै थाहा पाएँ। धेरैले भेट्न खोज्दो रहेछन्।
एरिक भ्यालीलाई?
एरिक भ्यालीलाई दिनमै अब कति दर्जन, अब दर्जन हो क्या दर्जन हो, 100भन्दा बढी होला सायद म्यासेज आउनु रहेछ। अनि त्यो भएको हुनाले मैले उहाँलाई चाहिँ के गरेको थिएँ, हातैले चिठी लेखेर पठाएको थिएँ कि। हातले लेखेर पठाएको चिठी त बढी महत्त्व हुन्छ नि त। अनि त्यो त मान्छे जसरी पनि पढ्छ, उहाँको नाममा आएको त अरूले खोल्दैन। अनि मैले चाहिँ धेरै पात्रलाई पत्ता लगाएपछि त्यही गरेको थिएँ, हातले लेखेर पठाउने कि। हातले लेखेर पठाएपछि त अलिक बढी महत्त्व पनि हुन्छ, यसले पनि धेरै जोड गरेर भेट्नु खोज्यो अथवा मलाई महत्त्व दियो भन्ने हुन्छ नि त। मैले यो तरिका चाहिँ त्यो बेलामा अपनाएको थिएँ। अहिले पनि मलाई त्यस्तो हुँदाखेरि म इमेलभन्दा पत्ता लगाएँ भने म त्यही गर्छु। अहिले पनि त्यसले इमेल लेखेको भन्दा
त्यहाँ बढी भावना पोखिएको हुन्छ, मेहनत हुन्छ।
एक्ज्याक्टली मेहनत पनि देखिन्छ नि। तपाईँले बस्नुभएको छ एउटा कागजमा होइन, पिरियस हजुरज्यू भनेर लेखेको छ, यस्तो भनेको छ तपाईँको। अनि फेरि मैले त्यो टाइप गर्दिनँ, हातैले लेख्छु कि। त्यहाँ त मान्छेको तपाईँको ह्यान्डराइटिङ देखिन्छ, कोही त ह्यान्डराइटिङ पनि बुझ्ने हुन्छन् रे, यो कस्तो भावनाको मान्छे हो भनेर होइन, ह्यान्डराइटिङबाट पनि थाहा हुन्छ कि यो मान्छे कस्तो भनेर। अनि त्यो लेख्छु, अनि खाम ल्यायो, खाममा 1 युरोको टिकट टाँस्यो, हुलाकमा जाँदाखेरि त्यहाँ त धेरै ठुलो मिहिनेत देखियो नि। अनि त्यो हुनाले म अहिले पनि त्यो गर्छु। अथवा कोही साथी जस्तै मेरो फ्रेन्ड साथीले एकदम राम्रोसँग चिनिएको छ भनेदेखि चाहिँ त्यो गर्नु परेन, उसले फोन गरिदिएपछि भइहाल्छ होइन, नत्र चाहिँ नयाँ म त्यो गर्छु अहिले पनि।
नयाँलाई रोचक पात्रहरू भेट्नुभयो जो त्यो नेपाल किताबभित्र समेटेका छन्।
हजुर
काठमाडौँदेखि हिँडेर दाङसम्म जाने पात्रहरू, टाढा टाढा जाने पात्रहरू भनौँ न। अब हामीलाई नेपालीहरूलाई अलिकति हिँड्नु पऱ्यो भने झन्झट लाग्छ, तर यस्ता पात्रहरू भेट्नुभयो जो काठमाडौँदेखि हिँडेरै टाढा टाढा पुगे, दाङसम्म पुगे होइन, विभिन्न ठाउँ धनकुटा पुगे काठमाडौँबाट हिँडेर।
हो पुगे, हो धनकुटा पनि पुगे, हो।
ती पात्रहरू किन काठमाडौँदेखि हिँडेर धनकुटा पुगे, दाङ पुगे, त के उनीहरू चाहन्थे सिक्न, के अध्ययन अनुसन्धान गर्न चाहन्थे?
दुई तिनवटा कुरा होला सायद। एउटा कुरा खास त के हो भने त्यो बेलामा चाहिँ यातायातको सुविधा थिएन खासै है। मलाई उहाँहरूले भनेअनुसार चाहिँ नि त्यो बेलामा चाहिँ पोखरा जान त गाडी त जान्थ्यो, तर कता कता हो रोकिएर जानु पर्थ्यो र बाटो चाहिँ खडङ बडङ। अब मै चितवनबाट काठमाडौँ 12 घन्टा लाएर आएको मान्छे मै हुँ कि गाडीमा बसमा त्यति टाइम लाग्थ्यो होइन। भनेपछि अब उहाँहरूको पालामा त झन् बाटो कस्तो होला इमान के अरे अलिकति सोच्न सकिन्छ, एकदम धेरै दुःख हुन्थ्यो अरे। त्योभन्दा चाहिँ एउटा त्यो पाटो भयो। अर्को पाटो के हो भने हिँडेर जाँदाखेरि धेरै ठाउँहरू देख्न पाइन्छ। जस्तै म पनि के गर्छु भने म सकभर प्लेनभन्दा म चाहिँ गाडीमा यात्रा गर्न रुचाउँछु अहिले पनि। म अलि तन्दुरुस्त छु नि त, जाँदाखेरि बाटोमा यस विभिन्न कुराहरू देख्न पाइन्छ, मान्छे, जनजीवन, खोला नाला, चरा फट्याङ्ग्रा, किरा, बस्ती, भूदृश्य होइन। उहाँहरूलाई पनि त्यस्तो लाग्छ। धेरै फ्रेन्चलाई चाहिँ के भने आफू हिँडेको ठाउँ राम्रोसँग हेरौँ देखौँ भन्ने हुन्छ। अनि अर्को कुरा त के छ भनेदेखि उहाँहरू कुनै भोकले आउनुभयो हो नि त, सिक्न, देख्न, केही उजागर गर्न, आफ्नो व्यक्तित्वको एउटा विषयमा केन्द्रित भएर आफ्नो व्यक्तित्व बनाउन आउनुभएको हो नि त।
केही सिक्न।
अनि सुट्ट उडेर गएर फ्याट्ट दुईजना मान्छेसँग कुरा गर्दा केही मजा भएन होइन। त्यसो भएर उहाँहरू हिँडेरै जानुहुन्थ्यो धेरै। 25,000 किलोमिटर हिँड्ने मान्छे हुनुहुन्छ नेपालमा पैदल फ्रान्सेली। जँ फसुवा दोब्रेमेज भन्ने वनस्पतिविद 25,000 किलोमिटर नेपालमा हिँड्नुभएको छ।
25,000। उहाँ अहिले हुनुहुन्छ?
अहिले उहाँ बित्नुभयो, तर उहाँले नेपालको लगभग 650 वनस्पतिको नमुनाहरू लगेर ग्रनौल भन्ने ठाउँमा म्युजियम नै बनाउनु भएको छ,
म्युजियम बेग्लै छ।
बेग्लै छ।
आहा आहा।
त्यति धेरै हिँड्नुहुन्थ्यो। अरू पनि थुप्रै फ्रान्सेली हुनुहुन्छ हिँड्ने, धेरै हुनुहुन्छ होइन। 72 पटक नेपाल आएको मान्छे पनि भेटेँ मैले, 72 पटक
उहाँ चाहिँ के अध्ययन गर्ने, के?
होइन। त्यो कोही मान्छे त्यो यस्तो रहेछ क्या, मैले अब हरेक मान्छे एउटा हुन्छ, मैले बाघ चाहिँ 20-25 पटक देखेँ होला जिन्दगीमा, मलाई जति हेरे पनि पुग्दैन होइन। अब अस्ति भर्खर म सौरा गएर एकजना साथी कहाँ होइन, योगेश अधिकारी भन्ने साथीसँग म मेरो मिसेस भएर हामीले 2 घन्टा गैँडा हेऱ्यौँ। घर आएको भोलिपल्ट बिहान फेरि गैँडा हेर्न गएको है। मैले चाहिँ सायद 160-70वटा विभिन्न पोजको फोटो खिचेँ, मलाई फेरि गैँडा हेरेर पुग्दै पुग्दैन। त्यस्तै उहाँहरू एक खालको भोक नेपाल भनेपछि 72 पटक।
72 पटक
अहिले त अझ बढी आइसक्नु होला। मैले 72 पटक उहाँ आएको थाहा पाएको त 7-8 वर्षै भयो।
उहाँ हुनुहुन्छ अहिले पनि?
हुनुहुन्छ,
उहाँ के गर्नुहुन्छ?
रिटायर बस्नुहुन्छ। अनि कहिलेकाहीँ नेपालबाट फर्केर जाँदा बित्तिकै 2 महिनामै फर्केर आउनुहुन्छ फेरि।
त्यति प्रेम है।
त्यति
उहाँको लेखिसक्नुभयो कि आउँदैछ केही?
केही छैन। ए अँ मैले लेखाएको छैन उहाँको।
अर्को किताबमा आउँछ होला।
हजुर हजुर हजुर। अनि एकजना त्यस्ता बुढाबुढी त्यो रुवा भन्ने ठाउँमा हुनुहुन्छ लोग्ने स्वास्नी पहिलाको, उहाँहरू चाहिँ डिभोर्स गर्नुभएको छ, तर नेपाल चाहिँ सँगै आउनुहुन्छ फेरि। उहाँहरू दुवैजना नेपाल भनेपछि त्यस्तो खालको क्या अब।
डिभोर्स गरेर पनि नेपाल भनेपछि सँगै आउने।
नेपाल चाहिँ सँगै आउने फेरि घुम्ने, नेपाल चाहिँ सँगै घुम्ने। अलौकिक पात्र भेटेको छु मैले यस्तो खालको होइन। अब एकजना साथीले मलाई सुनाएको, फ्रेन्च साथीले मलाई सुनाएको, उहाँले चिनेको रे, यहाँबाट चाहिँ फ्रान्स जान्छु भनेर फर्किन्छु भनेर नेपाल पहिला 3 महिना मात्रै भिसा दिन्थ्यो होइन, रिक्वेस्ट गरेर 4 महिना बस्नुभएको छ। अनि यहाँबाट नेपाल जान्छु भनेर काठमाडौँ दिल्ली, दिल्ली फ्रान्सको टिकट किनेर दिल्लीबाट फेरि फर्केर आएर यतै भारतको भिसा लिएपछि फेरि इन्ट्री दिन्थ्यो क्या यता नेपाललाई होइन। अनि फेरि दिल्लीबाट नेपालको भिसा लिएर फेरि यतै आएको अरे।
त्यति प्रेम।
त्यति प्रेम हुनुहुन्छ।
उहाँ हुनुहुन्छ अझै? अर्को किताबमा निश्चय पनि त्यो कथाहरू आउला।
अब म उहाँलाई मैले इन्टरभ्यू गरेको छैन, थाहा चाहिँ छ, त्यस्तो पात्रहरू छन्।
त्यति लगाव छ, त्यति प्रेम छ नेपालप्रति।
हजुर, एकदम।
के कुराले तान्दो रहेछ फ्रेन्चहरूलाई चाहिँ नेपालको, के कुराले?
नेपालको कुराले धेरै कुराले तान्छ। फ्रान्सेलीहरू एक चाहिँ एकदमै हिमाल मन पराउने मान्छेहरू हुन्। जस्तै एरिक भ्यालीले भनेपछि मैले पनि अलिक बढी याद गरेँ। एरिक भ्यालीले मलाई के भन्नुभएको थियो भने mountain makes different brand of people भन्नुभएको थियो कि त्यो हिमालले अर्कै स्वरूपको अर्कै ब्रान्डको मान्छे बनाउँछ अरे क्या। अनि त्यो भएपछि मैले पनि फ्रान्समा पनि हिमालतिर, म फ्रान्समा होइन, हामी दुवैजना स्विजरल्यान्डको पनि थुप्रै हिमालतिर गएका छौँ, फ्रान्सको पनि त्यो हिमाल भएको क्षेत्रतिर थुप्रै पटक गएको छौँ, हामीले जति गए पनि पुग्दैन। अनि मैले अलिक याद गर्न थालेँ क्या, एरिक भ्यालीले mountain makes different brand of people भनेपछि के फरक आउँदो रहेछ त। जस्तै हामी त अब पेरिस नजिक बस्छौँ नि होइन, के फरक आउँदो रहेछ हेर्दाखेरि फरक बनाउँदो रहेछ मलाई पनि लाग्छ। स्वभावै, खाने भन्ने बस्ने है, अनि अरू मान्छेलाई जस्तै तपाईँलाई आदर सम्मान गर्ने सहरको मान्छेले फरक किसिमले गर्ने रहेछ, हिमालको मान्छेले फरक किसिमले गर्ने रहेछ, हाँस्ने पनि उनीहरूको फरक हुने रहेछ, रिसाउने पनि फरक हुने रहेछ। हामीलाई त्यस्तो लाग्छ हेर्नु, न हो, फरक बनाउने रहेछ।
हिमालमा नजिकै बस्ने मान्छेहरू,
अनि त्यो चाहिँ यता आएपछि फेरि फ्रान्सको हिमालतिरको र यहाँको पनि हिमालतिरको अलि समानता त हुन्छ, तर यहाँको पनि फरक पाउँछन् क्या उनीहरूले। हामी चाहिँ सधैँ हिमालको मान्छे भेटी गइरहनु भएर हाम्रो त्यति फरक हुन्न होला, उनीहरूले फ्याट्टै देख्ने रहेछन्, उनीहरूले त्यो महसुस गर्ने रहेछन् एकदमै।
त्यो हार्दिकता, त्यो प्रेम।
अब के हो हिमालबाट बहेको त्यो हावा, त्यो हावाले छोएको होइन, त्यो वनस्पतिबाटमा ठोकिएर आउने अर्को त्यो के भन्छ वायु भनौँ न, त्यो हावै भयो त्यो पनि, र हिमालमा यसो हिँड्दाखेरि देखिने वनस्पति, यो सबैले मान्छेलाई फरक बनाउने रहेछ मलाई लागेको कुरा है। त्यो फ्रेन्चहरूले भनेपछि याद गरेपछि लागेको मलाई पनि त्यो फरक बनाउने रहेछ। अनि त्यसमा उनीहरूको धेरै प्रेम छ। फ्रान्सेलीहरू एकदमै संसारमा सबभन्दा बढी हिमाल कसले मन पराउँछ होला त भन्ने हो भने अब हिमालमै बस्ने हुनाले कि त नेपालीले नै मन पराउँछ होला, त्यसपछि हिमाल असाध्यै मन पराउनेमा युरोपका मान्छेको कुरा गर्दैछु म, एकदम मन पराउनेमा स्विस पर्छन् है, अनि जर्मनहरू पर्छन्, सबभन्दा बढी फ्रेन्च हुन् भन्छु म चाहिँ। त्यस कारण त्यसले फरक पार्छ एउटा। अर्को हार्दिकता, भारी बोकिरहेछ 80 किलोको जो 60 किलोको भारी बोकिरहेछ अनि यसो रोकेर यहीँ गएर हाँसिरहेको हुन्छ, यस्तो मान्छे हुँदैन अन्त है। एकदम दुःख परेपछि आत्तिन्छन् है। म पेरिसमा ओहोर दोहोर गर्दाखेरि त्यो मेट्रोमा म हेर्छु कि काम गरेर आएका मान्छे सबै कोही कसैसँग बोल्दैन, नुन खाएको कुरा त घचक्क परेर बसेका हुन्छ।
तर नेपालीहरूको हार्दिकता र प्रेम फरक छ।
हेर्नुहोस् त होइन, अस्ति मैले एउटा ऊ राखेको थिएँ, म त 65 वर्ष भयो हजुर भने यता भारी पनि बोकिरहेको छ, एउटा चाहिँ त्यो धेरै मात्तिने खालको बोको पनि, बोको त्यो डोरी पनि समातिरहनु रहेको छ, देब्रे हातमा लौरो पनि छ, यहाँ चाहिँ तपाईँको भारी पनि छ, त्यो बाख्रा खेदिरहेको छ, ऊ मसित मजाले गफ गरिरहनु भएको थियो कि उहाँ चाहिँ हाँसी हाँसी। त्यस्तो खालको नागरिक चाहिँ जुन पाए देशमा छैनन्। 65 वर्ष भएमा भन्नुहुन्छ उहाँ, ए म त बुटोलबाट नुन बोकेर आएको भन्नुहुन्छ। यस्तो नेपालमा मात्रै पाइन्छ होला सायद, होला अन्त पनि कतै, तर त्यसले पनि फ्रान्सेलीहरूलाई तान्छ। अर्को कुरो फ्रान्सेलीहरूमा कस्तो भने यो भएन त्यो भएन भने गुनासा धेरै छन्। नेपालमा हेर्नुहोस् त है, म उहाँ के अरे यो दाङ गएको, तपाईँहरूलाई चाहिएको के हो त, सरकारसँग तपाईँको के माग छ भनेर मेरो एकजना साथीले सोध्नुभयो, त्यहाँ मल बिउ र पानी दिए हुन्थ्यो भन्नु, त्योभन्दा ठुलो मागै छैन क्या गाउँहरू कति नेपालीहरू हेर्नु त, त्यति आनन्द त्यति सन्तुष्ट आनन्द जिन्दगी चाहिँ थोरै कुरामा होइन खुसी हुने भनेपछि फ्रान्सेलीहरूलाई के लाग्छ भने ओहो के कुरामा खुसी हुन पर्दो रहेछ भनेर चाहिँ नेपालीबाट सिक्नुपर्छ भनेर पनि दङ्ग पर्छन्। है, अर्को नेपालको भूगोल त छँदैछ, तपाईँले म आफै पनि छक्क पर्छु होइन, एउटा गाउँबाट फुत्त अलिकति तपाईँको 1 घन्टा हिँडेपछि अर्कै गाउँ आउँछ, त्यहाँ अर्कै लुगा लगाएको छ, अर्कै भाषा बोल्छ है, अर्कै खानेकुरा खान्छ, घर पनि अर्कै किसिमले बनाएको छ। यो त हाम्रो त ठुलो सङ्ग्रहालय हो नि हेर्नुहोस्। यो त यति धेरै विविधता हेर्न नेपाल आएर मात्रै सम्भव छ क्या, अनि किन खुसी नहुने,
त्यही कुराले उनीहरू 70 पटक 80 पटक आइरहेका छन्।
आइरहेका छन्।
अब अर्को किताब कहिले आउँछ? यस्तो अघि 17 जनाको कथा लेखिसकेको छु भन्नुभयो, त्यो त्यो पनि यस्तै खालका पात्रहरूको बारेमा
हजुर। अब मैले के गरेको छु भने सकेसम्म विविधता बनाउने, पात्र छनौट गर्दाखेरिमा पनि मैले चाहिँ सकेसम्म चाहिँ कसैको मन दुखाउनु नपरोस् भनेर पहिला बुझ्ने, साथीभाइ अथवा उसलाई चिनेको अथवा गुगल सर्च गरेर बुझ्ने उसको विषय के हो भनेर। अनि मलाई चाहिँ विविधता बनाउनु छ भन्ने भएपछि उसलाई सम्पर्क सकभर नगर्ने, आफूलाई चाहिएको मान्छे मात्रै छान्ने, त्यसरी मैले इन्टरभ्यू गर्छु। मैले अहिले अब निकाल्न मन लागेको अथवा अहिले काम गर्न अब यहाँ व्यस्त धेरै भएर आउँदाखेरि मैले भ्याएको छैन, तर ठ्याक्कै यस्तै त्यो नेपाल जस्तै मैले स्विसहरूको किताब अर्को वर्ष ल्याउँछु भनेर सोचेको छु।
टार्गेट त्यो छ।
टार्गेट त्यो छ। मैले अन्तर्वार्ता गरेकै 8-9 वर्ष भइसकेको छ, त्यो लेख्नै नभ्याएर मैले ल्याएको छैन। त्यसमा पनि अलौकिक पात्र भेटेको छु मैले, गजब छन् कि।
अलौकिक छन्,
अब त्यो राजा महेन्द्र, राजा त्रिभुवनलाई पनि भेट्ने एकजना मान्छे भेटेँ मैले।
भेट्नुभयो।
राजा महेन्द्रले चाहिँ सायद त्यतिखेर फोटोग्राफर नेपालीहरू नभएर होला, स्विस एकजना नागरिकले चाहिँ आफ्नो फोटोग्राफर बनाएर ल्याउनु भएको रहेछ, हिमालतिर लानु भएको रहेछ होइन। उहाँलाई पनि मैले भेटेँ, अन्तर्वार्ता गरेँ। अनि नेपालमा त्यो वेल्डिङ गर्ने सिस्टम त थाहा नि होइन, त्यो आएर सिकाउने मान्छेलाई पनि मैले भेटेँ होइन। अनौठा अनौठा पात्र भेटेँ मैले स्विसहरू, गजब लाग्छ मलाई।
उनीहरू स्विसहरू चाहिँ कुन भाषा बस्ने? स्विसको बेग्लै भाषा छ?
स्विजरल्यान्डमा चाहिँ रोमन्स भन्ने, अनि फ्रेन्च भाषा, अनि जर्मन भाषा, जर्मनमा पनि त्यो उनीहरूको अलिकति डाइलेक्ट खालको भाषिका टाइपको त्यो भाषा, अनि फ्रान्सेली भाषा, चारवटा भाषा बोलिन्छ स्विजरल्यान्डमा। मैले चाहिँ उहाँहरू सबै, अब मलाई सबै भाषा आउने कुरो त भएन, फ्रान्सेली भाषा मात्रै आउने भयो। त्यसो भएर मैले उहाँहरू चाहिँ सबैसँग अङ्ग्रेजीमै वार्ता गरेको, अङ्ग्रेजीमा गरेँ। सायद कोही कोहीले जसले अङ्ग्रेजी जान्नुहुन्थेन उहाँसँग एक दुईजनासँग फ्रेन्चमा गरेको छु कि जस्तो लाग्छ मलाई होइन। एकजनासँग चाहिँ मलाई कन्फर्म छ फ्रेन्चमा गरेको छु, उहाँलाई चाहिँ अङ्ग्रेजी आउँदै आउँदो रहेछ गरेको छु, नत्र मैले सबैसँग अङ्ग्रेजीमा गरेको छु। त्यो चाहिँ अब मैले पहिले लेख्न चाहेको किताब, खासमा मैले ज्ञानीका भन्दा पहिला त्यो किताब ल्याउनु खोजेको थिएँ कि, अनि त्यो किताबलाई बिचैमा त्यसलाई रोकेर अनि ज्ञानीका ल्याएको। अब चाहिँ म त्यो किताब ल्याउँछु। अब
फ्रान्समा बस्नुभएको कति वर्ष भयो?
गन्नै छोडिदिएँ मैले खासमा त।
भन्नै छोडियो है।
हजुर, कति वर्ष अहिले 26 है, 23-24 वर्ष भएछ।
हो, 24 वर्ष भइसक्यो।
हजुर,
सुरुमा के सिलसिलामा पुग्नुभएको थियो?
म त खास मेरो उपचारको सिलसिलामा गएको थिएँ। अब
उपचारको सिलसिलामा जानुभयो, पछि त्यहीँको प्रेममा परियो, फ्रान्सकै प्रेममा परियो,
हजुर, त्यही बस्यो भन्नु पऱ्यो होइन। अब
अनि त्यहाँ गएर पढ्ने, युनिभर्सिटी पढ्ने।
नै पढ्ने त मैले यस्तो हो, त्यहाँ त मैले खासै अरू केही विषय मैले पढिनँ। मैले त्यहाँ चाहिँ एउटा वातावरणीय संस्थामा केही समय काम गरेँ। छन चाहिँ अहिले पनि छु होइन, अहिले छन चाहिँ अहिले पनि छु, तर म सक्रिय छैन। उहाँहरूले चाहिँ तपाईँले यत्रो राम्रो काम गर्नुभयो, त्यसो भएर तपाईँ मन लागे गर्नु होला, कुनै दिन नगर्नु होला, हामी तपाईँलाई हटाउनौँ भनेर अहिलेसम्म राखिरहनु भएको छ।
फ्रेन्च भाषा कसरी सिक्नुभयो? यो भाषाको ले चाहिँ अब यही भाषामा किताब पनि आएको छ त्यो नेपाल, होइन?
हजुर,
फ्रेन्च भाषा कसरी सिक्नुभयो सुरुमा?
फ्रेन्च भाषा त यस्तो हो, मलाई जो मान्छेले लैजानु भयो उहाँ चाहिँ के भन्छ यो प्राकृतिक उपचारको डक्टर पनि हुनुहुन्छ होइन, अनि खास गरेर उहाँ चाहिँ वातावरण यस्तै यही विद पनि हुनुहुन्छ। उहाँले चाहिँ मलाई किताबहरू ल्याएर राखिदिने, अनि अडियो खास गरेर मैले आसिमिले भन्ने एउटा चाहिँ अडियो पाउँछ, अङ्ग्रेजीमा पनि व्याख्या भएको, फ्रेन्चमा उच्चारण भएको, अनि त्यसबाट सिकेँ हो मैले खास। 110 जति त्यो लेसन हुन्छ नि, त्यो पुरै कण्ठ गरेको मैले, कण्ठ गरेँ। अनि प्लस मैले डकुमेन्ट्री हेरेको छु फ्रेन्च भाषाको, सायद मैले 700-800 जति डकुमेन्ट्री हेरेको छु होला, छोटा छोटा 7 मिनटदेखि 1.5 घन्टासम्मको डकुमेन्ट्री हेरेको छु मैले। त्यो डकुमेन्ट्रीमा पनि अधिकांश चाहिँ संस्कृति र वन सम्बन्धी, वन वन्यजन्तु सम्बन्धी नै हेरेको छु मैले है। त्यो कामै त्यही हेर्ने बसेर। अर्को त्यही म ट्रान्सलेट गर्थेँ हरेक बिहान कि अङ्ग्रेजीबाट फ्रान्समा आफू फ्रेन्च भाषा ट्रान्सलेट गर्ने अनि देखाउने अनि बोल्ने। म धेरै फ्रान्सेलीहरूसँग चरा हेर्न यस्तो गर्न हिँडेको छु म धेरै होइन। क्याम्पिङ गर्न म जान्छु उनीहरूसितै गएको थिएँ, अहिले त अब भ्याएको छैन। म 21 दिनसम्म उनीहरूसितै आन्ध्र महासागरको किनारै किनार म टेन्टमा सुत्दै हिँडेको छु, खोज्दै चरा हेर्दै उहाँहरूसितै। यसै गरी घुलमिल भएर पढेर होइन। खास गरेर मैले त्यस्तो धेरै औपचारिक मैले कतै पढेको छैन फ्रेन्च भाषा, त्यसरी नै सिकेँ।
यसरी नै सिक्नुभयो, फिल्म हेरेर, डकुमेन्ट्रीहरू हेरेर।
हजुर हजुर। बोल्न त अब उनीहरूसित हेलमेल नभइकन बोल्न सकिँदैन। म एकचोटि फ्रेन्च भाषा सिक्न भनेर क्लासमा भर्ना भएको थिएँ, तर मैले कामको कारणले गर्दा मैले पढ्न पाइनँ होइन। अनि पैसा चाहिँ मैले तिरेँ, अनि म गइनँ, पढ्न भ्याइनँ। पछि उहाँहरूले तपाईँले नपढे पनि घरैमा बसेर फोन गर्नुभयो क्या एक दिन, तपाईँले घरै बसेर म पढ्नु अब आउनै नभ्याउने भएँ भनेर भने। अनि उहाँले तपाईँले घरै बसेर पढेर भए पनि एक्जाम दिन आयो हुन्छ भन्नुभयो। एक्जाम दिन गएँ, म एक्जाम दिएँ मैले। त्यसपछि 3 महिनासम्म मैले त्यो एक्जाम के भयो भन्ने कुरो मैले वास्ता गरिनँ, किनभने मलाई पक्का थाहा थियो कि म पढ्न गएको छैन, म फेल हुन्छु भनेर है। तर मेरो त तपाईँको चाहिँ 95% आएछ।
त्यति राम्रो,
तपाईँ सर्टिफिकेट लिन आउनुहोस्, तपाईँको म त्यो सर्टिफिकेट चाहिँदैन भनेर भन्नुभयो मलाई फोनमा। अनि मैले चाहिँ होइन, मलाई चाहिँ त्यो सर्टिफिकेट त्यो फेल भएको सर्टिफिकेट देखाउन लाजै मर्नुहुन्छ, किन आम भनेको त कहाँ हो नि, तपाईँको त 95% आएछ भन्नुभयो।
छक्क पर्नुभयो।
म त छानाबाटै खसेँ नि एक किसिमले त, अनि लिएर आएँ। त्यति हो, मैले अब औपचारिक पढेको भने पनि नपढेको भने पनि होइन, बाँकी त्यही नै हो। अब लेख्ने गर्ने फ्रेन्च भाषामा कोसिस गर्ने।
कतिको गाह्रो सजिलो?
गाह्रो छ फ्रेन्च भाषा यस्तो हो।
गाह्रो छ,
अब मेरो अब म चाहिँ अलि मन्द दिमागको भएर मलाई बढी गाह्रो पनि भएको होला। अब तीक्ष्ण दिमाग हुने मान्छेहरूलाई अलिक सजिलो पनि हुन्छ होला होइन। नत्र अब म अङ्ग्रेजी साहित्य पढेको मान्छे, म चाहिँ अङ्ग्रेजी अब अलि थोरै म इटालीमा अलिअलि काम गरेको थिएँ, त्यसो थोरै अलिअलि इटालियन भाषा के के प्रसङ्ग बोलेका छन् भनेर मेसो पाउँछु। अब हिन्दी भाषा बुझ्छु तर बोल्न मलाई राम्रोसँग आउँदैन। अङ्ग्रेजी त्यो थारू भाषा मलाई एकदम राम्रोसँग आउँछ, मजाले बोल्छु।
बोल्नुहुन्छ।
अनि त्यो म त किन थारू नै साथीहरू, मेरो साथीहरू, म त थारू गाउँमै जन्मेकै त्यहीँ हो, हुर्केको पनि हो। त्यो भाषा जानेको हिसाब किताबले मलाई फ्रेन्च भाषा गाह्रो लाग्छ, अहिले पनि गाह्रो लाग्छ। हेर्नुहोस्, म
यो त्यो नेपाल किताब पहिलोचोटि फ्रेन्च भाषामा आयो, अरू किताबहरू चाहिँ तपाईँका नेपालीमा मात्रै छन्।
अरू किताब नेपालीमा मात्रै छन्। हजुर,
अनि ठ्याक्कै फ्रान्समा अहिले अरू कामहरू के गर्नुहुन्छ? लेख्ने पढ्ने मात्रै हो कि
म अहिले चाहिँ अब मानसिकता पनि त्यही छ, लेख्ने पढ्ने यही नै गर्छु भन्ने छ। अब यसलाई अझै अलिकति डिजिटल होइन, अब के भन्छ यसलाई, भिडियोतिर मलाई अलिअलि इन्ट्रेस्ट छ, रुचि छ।
रुचि छ?
अलि राम्रो खालको के भन्छ त्यसलाई, कन्टेन्ट बनाउने होइन। मलाई जीवजन्तुमा पनि धेरै चासो चाख भएको हुनाले जीवजन्तुका पनि अलि राम्रा रोचक कुराहरू चाहिँ बढी रुचि छ मलाई।
चरा र जीवजन्तुमा बढी रुचि छ। त्यो टी सर्टभरि पनि चरै चरा छन्, यो आफैले बनाएको अर्डर दिएर
हजुर, चरै चरा छन् होइन। यो चाहिँ एउटा उसमा त्यो म यसैपालि नेपालको जीवजन्तुमा बेस्ट राइटर भनेर पनि मैले यसपालि पुरस्कार पाएँ होइन, त्यो नेचर अवार्ड।
के पुरस्कार पाउनु?
त्यो पुरस्कार दिनको लागि मलाई चाहिँ दाङमा लमहीमा बोलाइएको थियो, निम्ता गरिएको थियो। म त्यहाँ जाँदाखेरि त्यहाँ स्टलमा देखेर किनेको हो यो चाहिँ, मलाई मन परेर होइन। मलाई चाहिँ धेरै के छ भने धेरै साथीहरूले अब फ्रान्समा पनि मलाई यही टोपी अनि टी सर्ट, मग, चिया खाने कि रुमाल जे दिए पनि आजकल धेरैले चाहिँ उपहार दिनु पऱ्यो भने यस्तै यस्तै कि त्यो चरा सरा जनावर हात्ती लेखेको मन पराउँछ भनेर त्यही दिनुहुन्छ।
यही मन पराउँछ भनेर। क्यापमा पनि तपाईँको हात्तीको चित्र हो तपाईँको यो क्यापमा
हो हजुर, हो हो हो। यो चाहिँ के भने म आफैले खिचेको फोटो पठाएको थिएँ
कहाँ पठाउनु भयो?
यो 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 कपडा कम्पनीलाई, अनि यो फोटो राखेर प्रिन्ट गरिदिनु भनेर पैसा दिएर अनि अर्डर गरेको। मैले चाहिँ यस्तो टोपीहरू फरक फरक खालको जनावरको आफैले खिचेको फोटो पठाएर अर्डर गर्ने गरेको छु। मलाई यो चाहिँ चितवनकै हो, यो चितवनको हात्तीले प्रेम गरेको फोटो हो यो होइन, यो प्रेम गर्दै गर्दाखेरिको फोटो।
कहाँको फोटो हो यो चाहिँ? ए, कहीँ पब्लिस पनि भएको छ यो?
यो मैले यो फोटो चाहिँ नि बेलायतमा गरेको फोटो हो यो।
केमा पब्लिस भएको छ?
त्यो चाहिँ बिबिसीको त्यो के अरे होइन, के अरे गार्डियनको त्यो अनलाइनमा।
पब्लिस भएको छ।
हजुर।
ए।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।